यहाँ चाहिँ धेरै छ है साथीहरू। कस्तो भन्नुभयो लगा भनेर। चियर्स खाऊँ है, हाम्रो चाहिँ अब ड्राई लास्ट। हेलो एभ्रिवान, नमस्ते एन्ड ज्वजलपा, welcome back to another my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ आशा छ, अनि म पनि एकदम सन्चै छु। नयाँ दिनको साथ नयाँ भ्लग लिएर आइसकेको छु हजुर सामु। सो आजको वेदर भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ एकदम कुल, एकदम चिसो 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 वेदर छ। सो हेर्नु सक्नुहुन्छ मेरो चाहिँ आजको आउटफिट हल्का चिसो भएको कारणले चाहिँ मैले चाहिँ हल्का मोटो टाइपको लुगा लगाएको छु। अनि आज चाहिँ हामी चाहिँ ड्राई पिकनिक जान आँटिरहेको छौँ क्या साथीहरू। अनि त्यसपछि अनि एउटा आज चाहिँ खासमा चाहिँ मैले एउटा कुरा चाहिँ बिर्सिसकेको थिएँ। मेरो हस्बेन्डले चाहिँ मलाई चाहिँ रिमाइन्ड गराउनु भएको थियो। सो अनि उहाँले चाहिँ मलाई सरप्राइज पनि दिन खोज्नु भएको कारणले गर्दाखेरि पनि अनि ड्राई पिकनिक जाने यस्तै सल्लाह भयो हाम्रो चाहिँ। सो ड्राई पिकनिक जाने, त्यसपछि त्यस्तो के सरप्राइज हो अनि भनेर चाहिँ हजुरहरूलाई चाहिँ भनिदिने छु। सो अनि मैले चाहिँ अब बाहिर जाँदैछु, अब फेरि के थाहा वेदरको के भर होइन, घरि पानी पर्ला जस्तो हुन्छ, घरि घाम लाग्छ, वेदरले च्यालेन्ज गरिरहेको छ। सो अब जे जस्तो होस् हल्का मोटो लगाएर हिँड्नुपर्छ। आफ्नो आफ्नो के भन्छ, आफ्नो आफ्नो शरीरलाई आफै तातो मोटो लगाएर हिँड्नुपर्छ क्या साथीहरू। अनि सो मैले चाहिँ लगाएको छु। अच्छा अब वहीँ गएर नै भेटौँला। सो स्टे ट्युन साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ हामी चाहिँ एउटा पार्कमा आएको छु, घर छेउकै नजिकै पार्क हो। त्यहाँ चाहिँ हामी चाहिँ ड्राई पिकनिक जस्ट एउटा इन्जोय गर्ने, रमाइलो गर्ने चाहिँ यस्तो छ। खासै त्यस्तो नभए तापनि तर रमाइलो गर्नको लागि चाहिँ ठिकठाकै छन्। मजाले अब टक्क हुन्छ नि, घरबाट टक्क खानासाना आफूलाई चाहिने के के खानु मन लाग्छ त्यो बनाएर ल्याएर टक्क यहाँबाट साथीहरू सबै फ्यामिलीहरू मिलेर टक्क खान सकिन्छ। एकदम राम्रो राम्रो चाहिँ राम्रो छ, एकदम ठुलो स्पेस रहेछ क्या यहाँ साथीहरू। यहाँ चाहिँ पिकनिक पनि खेल्न मिल्छ नि, पिकनिक पनि खेल्न मिल्दो रहेछ नि। सो let's see, हेर्दै गर्नु होला होइन। हामीहरू चाहिँ के के गर्छौँ, के के बनाएर ल्याएको छु, घरबाट चाहिँ बनाएर ल्याएको छु मैले पनि। अनि दादा भाउजूहरू पनि आउँदै हुनुहुन्छ। सो अनि अब हुन त प्रायः अब हामीहरू चाहिँ प्रायः चाहिँ हामी नै हुन्छ प्रायः यसो, किनभने अब अरू खासै मैले चिनेको पनि छुइनँ नि त। अब दादालाई त मैले दादा भाउजूलाई चाहिँ अब फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अलिक अनकम्फर्टेबल भएको थियो। तर म चाहिँ अलिक जोसँग चिनजान भएपछि एकदम फ्रेङ्कली छु क्या साथीहरू, म चाहिँ एकदम साथी बनाइहाल्छु। सो आउँदै हुन्छ उहाँहरू पनि, हामी चाहिँ आइसकेको छौँ। उहाँहरू चाहिँ 2 मिनटमा आइपुगिहाल्नुहुन्छ, किनभने घर नजिकै हो नि त। सो किन टाढो जाने भनेर रमाइलो गर्नको लागि भनेर यहाँ यस्तो हेर्नु, यहाँको नजाराहरू हेर्नु सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ डेटिङ प्लेस पनि रहेको छ साथीहरू। यहाँ कपालहरू पनि आउँदो रहेछन् है, यहाँ हेर्नु सक्नुहुन्छ। अब यस्तो हाम्रो भिडियोमा यसरी टक्कसँगले देखिहाल्नु सकिन्छ कि त कपालहरू चाहिँ यहाँ चाहिँ धेरै छ है साथीहरू। आफ्नो आफ्नो ठाउँमा बसिरहेको छ, किन डिस्टर्ब गर्ने हो उनीहरूलाई, हामी आफ्नो इन्जोय गर्ने, उनीहरू आफ्नो इन्जोय गर्छ। यता यता देखाउनु त, यस्तो यस्तो रहेछ नि यहाँ। ए तल हेरेर हिँड्नु है, तल यस्तो छ। कस्तो अघिसम्म चाहिँ चिसो चिसो भइरहेको थियो साथीहरू, अहिले चाहिँ घाम लागिरहेछ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ हल्का मोटो लगाएर आएको, जाडो लाग्छ भनेर। मेरो हस्बेन्डले मोटो लगा भन्नुभयो, मलाई बिहान जाडो लागिरहेको थिएन, कस्तो गर्मी पो लाग्न थालेछ, एकदम फिलिङ हट। बेकार मैले लगाएछु मोटो, कस्तो भन्नुभयो लगा भनेर। ए यहाँ हेर्नु साथीहरू, गैँडा, यो होइन गैँडा होइन, अँ गैँडाको त सिँगै छैन।
सिँगै भाँच्दैछ नि।
हरिणहरू पनि रहेको छ साथीहरू। यहाँ त पुरा खेल्ने ठाउँ त मजाको रहेछ हौ, बच्चा बुच्चीहरूलाई लिएर आयो भने त मजाले तिनीहरू खुसी भइ भइ खेल्छन् यहाँ त। यहाँ मलाई यहाँ भारी भइसक्यो साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ खानेकुराहरू यहाँ देखाउन, यहाँ रहेको छ हाम्रो खानेकुराहरू के के बनाएर लिएर आएको छु मैले चाहिँ, म हजुरलाई देखाउने छु।
ल हेर्न।
सो आउनुभयो हाम्रो दादा भाउजूहरू पनि, सायद त्यस्तो लागिरहेछ। हामी चाहिँ पुरा इन्जोय गर्ने। आज चाहिँ हाम्रो चाहिँ के स्पेसल पनि रहेको छ। सो मेरो हस्बेन्डले त्यही कारणले चाहिँ ड्राई पिकनिक जाउँ भन्ने भयो, मैले चाहिँ बिर्सेको थिएँ। सो यो ड्राई पिकनिककै मार्फत नै हजुरहरूलाई म भरे चाहिँ लास्टमा भन्ने छु के रहेछन् भनेर, त्यो चाहिँ स्पेसल। सो स्टे ट्युन, हजुरहरूलाई एकछिनमा भेट्नेछु। ओके ल, ओके साथीहरू, हामी चाहिँ आफ्नो यहाँ ठाउँ कब्जा गरिसकेको छु, रिजर्भ गरिसकेको छु। यहाँ चाहिँ यस्तो यस्तो बनाइदिएको रहेछन् क्या, मजाले टक्कसँगले बसेर खान। अनि यताउता पनि छ, यहाँ एकदमै नेचुरल भाइब्स आइरहेको छ साथीहरू, एकदमै बोट बिरुवाहरू रहेको छ, एनिमल्सहरू पनि रहेको छ, खेल्ने ठाउँहरू पनि रहेको छ। एकदम नेचुरल भाइब्स, पिसफुल ठाउँ रहेछ क्या यहाँ चाहिँ, एकदम आनन्द आउने रहेछ टक्कसँगले। ल हाम्रो दादा भाउजू, मतलब मेरो दादा भाउजू पनि आइपुग्नु भयो। सो उहाँहरूलाई भेटाउने छु हजुरहरूसँग। ल साथीहरू, हामी चाहिँ अब अर्को ठाउँमा जाने रे, त्यो ठाउँ चाहिँ अलिक फोहोर थियो नि त। त्यो ठाउँ खोज्दै हुन्छ यहाँ सबैजना मिलेर। कहाँ शीतल छ? शीतल भन्नाले पनि शीतल त शीतल छ। आजको वेदर चाहिँ त्यस्तो खासै गर्मी टाइपको छैन, तर यस्तो दामी रहेछ नि यो ठाउँ, यस्तो नेचुरल भाइब्स आइरहेछ। हेर्नुहोस् न, रुखै रुख रहेको छ यहाँ, यस्तो दामी बादल लागेको छ। सो हाम्रो ठाउँ भेट्यौँ, हामी यहाँ बसेर हामी रमाइलो गर्ने हो। ओके,
यो त खर्सानी त यसले काटिन्छ नि, यसले काटिन्छ।
के भयो? ल दाई भाउजूलाई फेरि स्वागत छ, हाई भनिदिनुहोस्। यही हो र हामीले यहाँ शीतल रहेछ नि।
यो के फलेछ रहेछ?
अन्त
तर भोट यस्तो
यो के हो यो? हेर्न सक्नुहुन्छ साथीहरू, यो के को बोट हो?
ऊ छाङ्ला ल्याउनु परेन। अनि पछि खास फर्म ठिक हुन्छ कि फर्ममा कि यस्तो यी घाँस
यस्तो दामी नेचुरल भाइब्स आइरहेको छ। हाम्रो यहाँ अब सबै घरमा बनाएर ल्याएको सबै खानेकुराहरू यहाँ निकालेर राख्नुपर्छ। टक टक टक।
अब थाली धुने फेरि कहाँ
उहाँ छ नल्का।
ओके साथीहरू, हाम्रो चाहिँ यहाँ खानाहरू रेडी हुँदैछ टक्कसँगले।
यो सबै देखाउने र होइन, सबै देखाएर हुन्छ त।
चटपटे, करेन्ट नुडल्स अनि यहाँ रहेको छ। साथीहरू, हाम्रो यहाँ चाहिँ खानाको भेराइटीहरू रहेको छ। यहाँ रहेको छ हेर्नुहोस्, चिकन विङ्स हो, यो भाउजूले बनाउनु भएको। यहाँ चाहिँ खसीको मासु, यहाँ करेन्ट नुडल्स, यहाँ चटपटे रेडी हुँदैछ। यहाँ चाहिँ काँक्रा र आलुको अचार, यहाँ मुलोको अचार छ।
यो मुलाको पनि हालौँ है,
सो हामी चारजना छौँ, यतिले त पुगि नै हाल्छ, इनफ हुन्छ हामीलाई चाहिँ। रमाइलो गर्ने, खाने पिउने, अलिअलि हल्का फुल्का डान्स गर्ने, रमाइलो लागिरहेछ भाउजू।
मजा लाग्यो।
अहिले अब पहिला खाउँ थोरै, हमला गर्नु भइसक्यो यहाँ मलाई। दाइ अलिकति सामान लिनु जानुभएको छ, एउटा दुइटा सामान यहाँ अलिकति छुटमुट भएको रहेछ नि। सो यहाँ तल यहाँ पसल रहेछ नि, यहाँ चाहिँ एकदम साथी यहाँ चाहिँ एकदम हरेक कुराको सुविधा रहेको छ। यहाँ चाहिँ कल पनि रहेको छ, धाराहरू पनि रहेको छ होइन। टक्कसँग हातहरू धोयो, थालसाल धोयो पनि रहेछ। टक्कसँगले सजिलो छ यहाँ चाहिँ, त्यस्तो केही गाह्रो छैन, आफूले बनाएर ल्यायो टक्क। अनि यहाँ हाम्रो खै पानी, ए त्यहाँ रहेको छ पानी होइन। अब यिनीहरूको पनि यस्तो एउटा फोटो खिचिदिनु यस्तो गरेको।
यो त खानेकुराको नि
चियर्स खाऊँ है। हाम्रो चाहिँ अब ड्राई पिकनिक सुरु भइसकेको छ यहाँ। ल यस्तो छ हाम्रो, एकदम रमाइलो भइरहेछ साथीहरू।
साउन्ड छ।
त्यति साउन्डले केही पनि हुँदैन। ओके, हामी चाहिँ आफ्नो अब इन्जोय गर्छौँ खानेकुराहरू। सो स्टे ट्युन साथीहरू।
त भएको छैन नि।
कस्तो भइरहेछ?
एकदम रमाइलो
हो,
रमाइलो भइरहेछ साथीहरू हाम्रो ड्राई पिकनिक।
आफूतिर नि यसरी घुमाएर यस्तो मजा लागेको छ साथीहरू भन्नुपर्छ है,
मौसम पनि यति राम्रो छ नि माथि।
आफू पनि बोल्नुपर्छ।
आज चाहिँ एकदम वेदर चाहिँ एकदम पर्फेक्ट वेदर छ क्या, ठिक्क छ, न गर्मी न जाडो नै।
यसमै हालिदिउँ म
यसो खाऊँ न, पिरो भयो, खुर्सानी खाइदिएछु मैले,
झिक्दै। पिरो छ खुर्सानी, धेरै पिरो छ।
पिरो भयो क्या।
यो हरियो खुर्सानी पिरो छ नि।
होइन पिरो हुँदैन होला भनेर काटेको हो, पिरो रहेछ नि त लास्टै।
फ्रिजको पानी हो र?
फ्रिजको पानी थियो नि त अलिअलि, मिठो खानु न, पिरो खाने मान्छे होइन हजुर।
ल।
ल सक्नुहुन्छ साथीहरू, यहाँ पिरो रन्थनिसकेको छौँ हामीहरू, एकदम पिरो भयो यहाँ चटपटेमा, एकदमै हरियो खुर्सानी चाहिँ ओभरै धेरै भएछ, पिरोले हालत कमजोर भइसकेछ। अब चाहिँ अब हामी अर्को खानेहरू खाने। पिरो भयो, लास्टै पिरो भएछ हौ, पिरो नखाने मान्छे लास्टै
त्यो तल गइसकेको छ अलि यता, अलि यता आऊ भनेको।
के पनि हुँदैन छोडेर, पिरो भइसक्यो म। ओके, खसीको मासु खाऊँ न यहाँ। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, यसरी देखाउँछु क्या। यो भाउजूले बनाउनु भएको है साथीहरू।
ए अभि धन्दै धन्दै जान्थ्यो रमाएको भयो। ए ल
ए मलाई खानु मन लागिसक्यो।
के भयो?
पिरो भयो।
लस्सी ल्याउने भन्थेँ कि दही मलाई जमेको नरहेछ नि क्या।
दही?
अँ।
चिसोले गर्दा क्या।
ए।
गर्मी चाहिन्छ नि त।
लस्सी ल्याउने भनेको थिएँ, त्यो दही जमाएको थियौँ, अनि दही जमेन मजाले।
त्यसलाई त गुम्सानु पर्छ नि त।
गुम्साएर राखेको।
गाडो भयो कि हिजो राति।
होइन, सधैँ जमाउँथेँ क्या, आज चाहिँ खोइ जमेन छ के भयो।
गाडो भएर के।
चिसो पनि जम्दैन, गर्मीले जम्ने हो नि त।
गर्मीमा गुम्म हुन्छ, अनि त्यतिखेर जम्ने हो।
यसमा पनि हल्दीसँग पिरो छ है।
त्यसमा झन् खोङमा हालेको ज्वाइँ गरेर त्यो हरियो खुर्सानी पिरो छ नि त।
हरियो पिरो छ। खानु।
खानु खानु।
यो लिन पाएन।
खानु न, मोटाएर जानु विदेश जाने बेलामा।
आधा किलो त डुब्बो थियो। रियल चिया, रियल चिया खा।
त्यो खानामा आएको यिनीहरूको को भाषा हो के, मुख चाट्ने रियाल चलाउने भनेको यिनीहरूको खानामा आएको।
खानु।
खानु है, म त अगाइसकेँ, धेरै खानु सकिँदैन नि त। ए।
अस्ति नै बनाएर खाँदै होला।
हो।
यो खानु ले।
त्यो गुलियो खालको सस हाल्नुको।
टमेटो सस कि।
पानी पिउनु।
बिस्तारै खा, बिस्तारै बिस्तारै।
पानी आ, पानी दिन्न। यहाँ पानी, पानी देऊ के?
सकिरहेछ नि त।
त्यही त, पानी खाऊ।
यहाँ हाम्रो चाहिँ सकिन लागिसक्यो। यहाँ रहेको छ हाम्रो अर्को साथी पनि, हेर्न सक्नुहुन्छ, खानालाई बसिरहेको छ, आफ्नो जोइन भएछ हामी सँगसँगै। पिरो भयो लास्ट टाइम मेरो हस्पिटल चाहिँ पिरो भयो।
मलाई सर्किहाल्छ क्या।
ल, यो हेर्न सक्नुहुन्छ लेग पिस।
यो खाइराखेको थियो नि त। यो खाँदै त्यो खाँदै गरेर उ त्यो हुन्थेन कि।
पिरो।
म एकछिन ब्रेक गर्छु।
त्यो तन तन तानेको तानेको।
पिरो भयो लास्टै। एकदम इन्जोय गर्दैछु साथीहरू। हामी चाहिँ यहाँ अघि हामीहरू आउँदाखेरि त्यति साह्रो हुने छैन कोही, अहिले हेर्नु न यहाँ एकदमै यहाँ चाहिँ नि एकछिन रिल्याक्स हुँदैन न, धेरै नाच्दा नाच्दा यो थाक्यो क्या। सो हामीले चाहिँ खाइपिइसक्यौँ अनि हल्का फुल्का डान्स पनि गऱ्यौँ। एन्ड then अब यहाँ पनि यस्तो दामी देखिरहेछ यस्तो। आज चाहिँ वेदर हामीलाई चाहिने गर्छ, न गर्मी न जाडो, एकदम कुल भइरहेछ, ठिक्कको वेदर छ। सो यहाँ फ्यामिलीहरू पनि आउनुभएको छ ड्राई पिकनिक खानको लागि। सो यति रमाइलो प्लेस रहेको छ यो पार्क, एकदम रमाइलो छ यो के अरे पार्क चाहिँ। यो पार्कको नाम चाहिँ के हो?
दरखसा पार्क।
दरखसा पार्क हो। म चाहिँ फर्स्ट टाइम आएको। हुन त मेरो हरेक जुनै पनि ठाउँ मेरो फर्स्ट टाइमै हुन्छ यहाँ चाहिँ। अब यस्तो रमाइलो भइरहेछ यहाँ, यस्तो म नाच्दैछु, यस्तो हेर्नुहोस् यहाँ। यहाँ कस्तो कतिवटा रुखै रुख छ क्या, तर साथीहरू नि यो के को रुख हो? हँ? यो बास्नै आउँदैन त, हेर्दा त कागती भएको रहेछ त। अनि यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ हरिणहरू पनि राखेको छ, यहाँ हेर्नु सक्नुहुनेछ। ल यस्तो त केही छैन, म चढ्नु सक्छु यहाँ? सक्दिनँ होला। यो गर्लफ्रेन्ड हो, यो बोयफ्रेन्ड हो। गर्लफ्रेन्ड बोयफ्रेन्ड एकअर्कालाई आँखा जुदाइरहेछ यहाँ, हेर्नुहोस्, हेर्नु सक्नुहुनेछ। तिमीहरू के हो हाँ? एकअर्काको आँखा जुदा जुदा गरेको तिमीहरू हो। अनि यहाँ यो के साथीहरू, यहाँ चाहिँ एकदम एनिमल्सहरू यस्तो चाहिँ एकदम रहेको छ ठाउँ ठाउँमा।
यहाँ किड्सहरूको लागि खेल्ने ठाउँ छ। यो हजुरले यहाँको र दृश्य पनि हेर्न सक्नुहुन्छ। सबैतिर गाडी देखाइदिनु न, देख्न सक्नुहुन्छ। यस्तो रहेको छ। सो यस्तो रहेको छ यो पार्क चाहिँ, एकदम दामी ठाउँ। रुखी रुख भएर पनि यहाँ शीतल भएको होला क्या। अनि साथीहरू यहाँ चाहिँ डेटिङ स्पोट पनि हुन्छ है। एकदम यहाँ डेटिङ स्पोट भएको कारणले कपालहरू पनि रहेको छ। त्यो यस्तो छ। यहाँ चाहिँ हजुरलाई म यो देखाउँछु, हेर्नु। के अरे यसको नाम? यसको नाम के हो? ड्राकुला के हो?
होइन, गोर्जिला।
ए गोर्जिला देखाउँछु साथीहरू हजुरहरूलाई, आउनु गोर्जिला हेर्नको लागि। धेरै खायो क्या,
ऊ सानो गोर्जिला।
यो सानो डगी, यहाँ सानो डगी छ, पप्पी डगी होइन पप्पी। एकदमै ह्यान्डसम रहेको छ। यसको थुप्रोमा हेर्नु सक्नुहुन्छ यहाँ यस्तो छ हौ।
तिमी जस्तै रहेछ होइन, तिम्रो जोडी सुहाउँदो रहेछ।
प्लास्टिकको बनाउँदो रहेछ नि। यहाँ हेर्नु सक्नुहुन्छ यो कस्तो राम्रो छ होइन। यसको नाम के अरे बिर्स्यो मैले, गोर्जिला।
गोर्जिला।
यस्तो गर्छ गर्छ नि यसले। यहाँ चाहिँ एकदम ठुलो नदी पनि रहेको छ। सो आउनुहोस् हजुरलाई देखाउँछु यहाँ नदी हाम्रो यहाँको एकदम हरियाली नदी रहेको छ यहाँ चाहिँ।
जलकुम्मी नै जलकुम्मी जमेर रहेछ। ल
यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, हरियाली नदी देख्नुभएको छ कि थिएन हजुरहरूले? यो चाहिँ यस्तो रहेको छ यहाँको नदी।
यसको नाम हो डन्डे खोला।
यहाँ चाहिँ नि माछा हुन्छ होला नि, यहाँ चाहिँ माछा हुन्छ साथीहरू। साथीहरू एकदम धेरै खाएर होला, डान्स गरेर होला, पेट डुम्म भइरहेछ। एकदम ठुलो स्पेस रहेको रहेछ यो पार्क चाहिँ एकदमै। म हजुरलाई भिजिट गराउँछु, आउनुहोस् यहाँ साथीहरू। एकदम पर्फेक्ट टाइममा आएछ क्या हामीहरू आज चाहिँ, शीतल भइरहेछ क्या। न त यस्तो घाम भएको भए त हामी सकिँदैन थियो यसरी ड्राई पिकनिक खेल्न आउन। अनि यस्तो रुखहरू यस्तो मजाले पनि भएर शीतल छ यहाँ चाहिँ। के को गाछ हो यो चाहिँ? म चाहिँ पुरा रुखहरूको पुरा हेर्दैछु, पुरा टेस्ट लिँदैछु क्या कुन रुख भनेर। यो भाइले के गर्दैछ भाइ? ओ हेलो भाइ, के माछा मारेको? म माछा मार्दैछु होइन फुच्चेहरू। हेलो फुच्चे, यहाँ चाहिँ फुच्चेहरू चाहिँ माछा मार्दैछन्। माछाहरू के सानो सानो माछा रहेछ भेटाएछ। ल साथीहरू, अब यहाँ चाहिँ डिस्टर्ब गर्नु भएन, अलिकति स्पेस दिनुपर्छ क्या कपालहरूलाई। रुखै रुख छ नि यहाँ धेरै। उता गर्नु न, उताबाट।
कता उता होला? यता
त्यहाँ हरिङमा त फुच्चे बसिरहेछ, त्यो अघिको फुच्चे त्यहाँ हेर्नु न, त्यो हरिङमा अहिले त्यहाँ जानुपर्छ भिडियो गर्नु।
कहाँ? कता? कस्तो राम्रो छ नि खोलो।
हरियो वन नेपालको धन भने जस्तो क्या। यहाँ चाहिँ हरियो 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 छ क्या, हरियाली छ यहाँ चाहिँ। यो पार्कको नाम चाहिँ
ल कस्तो तिमीलाई भइरहेको छ अहिले?
एकदमै रमाइलो लागिरहेछ साथीहरू। सो यो भ्लग चाहिँ स्किप नगरी नै हेर्नु होला। एकदमै राम्रो प्लेस रहेको छ यो पार्क चाहिँ। यस्तो यस्तो छ क्या।
अनि यहाँ आउनेलाई तिमीले के भन्न चाहन्छौ?
यहाँ आउनु सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ एकदमै राम्रो छ, एकदम शीतल छ, त्यस्तो चाहिँ हुन्छ नि, एकदम पिसफुल ठाउँ छ, एकदमै आनन्द आउँछ। अब कपल्सहरू हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। हेरि नै राख्नुभएको यस्तो ठाउँहरू। यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ क्या, एकदम शान्त इन्भाइरोमेन्ट भएको हुनाले पनि सायद फ्यामिलीहरू पनि यहाँ गेट टुगेदर गर्न यहीँ आउनुहुँदो रहेछ, किन स्पेस पनि ठुलो छ नि त। अनि यस्तो पनि बनाइदिनु भएको छ क्या यहाँ पिकनिक स्पोट खेल्नको लागि। अनि किड्सहरू आउँदाखेरि पनि रमाइलो हुँदो रहेछ यहाँ। जस्ट लाइक यहाँ हेर्न सक्नुहुन्छ, म देखाइदिनु न, उता हेर्न सक्नुहुन्छ बच्चाहरू लिएर, बच्चा बुच्ची पनि लिएर आउनुपर्छ फ्यामिलीहरूले। यहाँ अब आफू इन्जोय, आफू टिकटक सिकटक बनाउनको लागि एकदम राम्रो छ क्या ठाउँ हेर्नु चाहिँ, भिडियोहरू गर्नको लागि। यहाँ मलाई चाहिँ एकदम यो के को यो रुखै रुख छ, यो फुलकै फोटो। अनि यहाँको चाहिँ एकदमै राम्रो, यहाँबाट चाहिँ अब हुन्छ नि अरू अरू दृश्य हेर्नु छ भने भ्यू टावर जानुपर्छ। यहाँको भ्यू टावरमा देखाउनु त गइरहेको छु हजुरहरूलाई साथीहरू। यहाँ रहेको छ हेर्नु, यो हो हाम्रो भ्यू टावर। यहाँ भ्यू टावर देखाउनु न, भ्यू रहेको छ भ्यू टावर साथीहरू। अब भ्यू टावर माथि चढ्दैछु, सिँढीमा चढेर डर लाग्छ सिँढी छ त, चढ्दा हुन्छ, म चढ्दिनँ, मलाई डर लाग्छ।
हो झर त्यसो भने।
यही हो साथीहरू भ्यू टावर, तर मलाई चाहिँ एकदम यो चाहिँ ए नजिक ल्याउनु न, यस्तो टाइपको छ क्या स्पेस। अलिक मलाई चाहिँ एकदम डर लाग्यो क्या चढ्नको लागि। मलाई यस्तो सिँढीमा चढ्न एकदम डर लाग्छ क्या। सो म चाहिँ माथि गइनँ, तर यहाँ माथिबाट पनि यहाँको सबै अवलोकन गर्न सक्नुहुन्छ मजाले। यो चाहिँ पिकनिक स्पोटको लागि पनि ठाउँ रहेको छ होइन। यहाँ यस्तो यस्तो बनाइदिनु भएको रहेछ यहाँको। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ कस्तो मजाको। टक्क पानी सानी पर्दाखेरि पनि केही फरक पर्दैन। यहाँ बसेर टक्कसँग म्याटहरू ल्यायो, आफ्नो खानेकुरा ल्यायो, टक्कसँग यहाँ बसायो, फ्यामिलीसँग बस्यो, टक्क गाना बजायो, अनि रमाइलो गऱ्यो साथीहरू। मजाले बनाइदिएको रहेछ क्या यहाँ, हेर्नु सक्नुहुनेछ यसरी सबै चारैतिरबाट यस्तो यस्तो बनाइदिएको रहेछ क्या साथीहरू। स्पेस स्पेस अलिकति थोरै थोरै। यहाँ चाहिँ धारा नल्काहरूको पनि सुविधा छ। सो धारा नल्काहरूको पनि सुविधा छ यहाँ चाहिँ, त्यस्तो केही नै टेन्सन लिनु पर्दैन। सो हजुर ढुक्क भएर यहाँ आउनु सक्नुहुन्छ, आफ्नो फ्यामिलीहरूसँग साथीहरूसँग यहाँ रमाइलो गर्न सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, यो ठाउँमा आएर इन्जोय गर्न सक्नुहुन्छ हामी जस्तै। अनि then यहाँ चाहिँ यहाँ अर्को पनि छ हट रहेको छ। यस्तो हल्का हल्का घाम पनि आइरहेछ। सो मैले ग्लासै लगाइरहेको छु, घामै रहेछ कस्तो। तर घाम भए पनि तर त्यस्तो गर्मी चाहिँ फिल भइरहेको छैन साथीहरू, यस्तो आनन्द भइरहेछ। अलिअलि हो साथीहरू, म फुल टिप्छु ल।
ल
कस्तो राम्रो फुलहरू रहेको छ यहाँ। फुल टिपेर अलिकति मलाई यस्तो फुलहरू देखेपछि कस्तो कानमा सुरुनु मन लागिहाल्छ क्या। ला झऱ्यो लाग्यो, अझै लगाउँछु। रङ्गिन बिरङ्गको फ्लावर रहेको छ। अहिले यसको हाँगा लिएर जान्छ साथीहरू, टक्कसँगले तोडेर ब्यागमा हालेर कसैलाई नभनिकन, हजुरले पनि कसैलाई नभन्नु है, म यसको हाँगा लिएर जाँदैछु। भाँच्नु भाँच्दिन्छु साथीहरू, भाँच्दैछु, हजुर कसैलाई पनि नभन्नु है। म चाहिँ थाकेको अवस्था देखेँ एकछिन। अब हामी चाहिँ रिल्याक्स हुनको लागि, मुड फ्रेस गर्नको लागि कफी खान आएको छौँ यता। सो हामीले चाहिँ कफी अघि नै अर्डर दिएको, अहिलेसम्म कफी आएको छैन। टाउको दुखिसक्यो मेरो यहाँ। हामीले धेरै इन्जोय गऱ्यौँ हिजो चाहिँ पार्कमा चाहिँ धेरै खायौँ, नाच्यौँ, गायौँ, डान्स गऱ्यौँ।
ल यता पनि हुन्छ होइन, यता लाइटिङ आएको छ क्या अलिक बढी। ल भन न।
यहाँको चाहिँ एकदम कफी एकदम बिएमसी भन्ने ठाउँ हो यो। यहाँको चाहिँ एकदम कफी चाहिँ एकदम के भन्छ त्यसलाई, एकदमै भाइरल प्लेसहरू कि कफी र चियाको लागि। म्याक्सिमम् यहाँ चाहिँ आउनु हुँदो रहेछ नि यहाँ, किनभने मेडिकल कलेज छ नि त। यहाँ मेडिकल कलेज भएको हुनाले चाहिँ यहाँ सबै स्टुडेन्टहरूदेखि लिएर हरेक कर्मचारी चाहिँ यहाँ आउनुहुन्छ। सो हामी पनि यहीँ आउँछौँ, मेरो हस्बेन्ड पनि यहीँ लिएर आउनुहुन्छ। अनि चाहिँ हामी दादा भाउजूहरूसँग आएको छौँ। अहिले चाहिँ कस्तो थाकेको अवस्था छ क्या साथीहरू, एकदम इन्जोय गरौँ नि त्यहाँ। साथीहरू हामी चाहिँ कफी आइसकेको छ यहाँ, हेर्नु सक्नुहुन्छ यहाँ यस्तो छ, एकदम दामी मिठो हुन्छ यहाँको कफी चाहिँ। ल चियर्स गरौँ न दादा भाउजू।
ल सबैजना चेस। ल
ल इन्जोय गर्छु है हामी साथीहरू।
ए
अब कफी एकछिनपछि भेट्छु है कफी खाइसकेपछि। ल ल बाई बाई, सी you भाउजू, फेरि भेटौँला, बाई। अब हामी गएको घरतिर लागेको साथीहरू। ओके साथीहरू, हामीहरू चाहिँ घर आइपुगिसक्यौँ। अनि अहिलेको चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा 6:30 अलमोस्ट हुन लागिसकेको छ। सो हजुरले चाहिँ थम्बनेल मार्फत त थाहा पाइसक्नुभयो होला। अनि हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ ड्राई पिकनिकमा। एन्ड हामीले चाहिँ एउटा के भनेको थियौँ भने नि, हाम्रो चाहिँ हरेक मन्थ स्पेसल डे आउँदाखेरि चाहिँ एउटा भिडियो बनाएर मोमेन्ट क्याप्चर गरौँ भनेर। सो आज चाहिँ हाम्रो चाहिँ 4 मन्थ भएको हुनाले चाहिँ मैले चाहिँ बिर्सिसकेको थिएँ, मेरो माइन्डबाट गइसकेको थियो। सो हस्बेन्डले चाहिँ अघि बिहान मलाई रिमाइन्ड गर्नुभयो, आज हाम्रो यो हो नि त भनेर। अनि ए हो र भनेको क्या एकछिन चाहिँ। अनि उहाँले चाहिँ अनि ड्राई पिकनिक जानुपर्छ, त्यस्तै अब सेलिब्रेसन पनि हुन्छ, हाम्रो 4 मन्थको पनि सेलिब्रेसन हुन्छ। अनि ठ्याक्क भिडियो पनि क्याप्चर गर्ने, मोमेन्टहरू क्याप्चर गर्नुपर्छ, ताकि अनि भोलिको दिनमा होइन हामीलाई एकदमै हेर्दाखेरि अब युट्युबमा त भइरहन्छ नि त, टक्क सर्च गरेर हेर्न सकिन्छ त्यो मोमेन्टहरू क्याप्चर गरेको। सो एकदम रमाइलो गऱ्यौँ। हाम्रो 4 मन्थको कम्प्लिट भएको कारणले पनि हामी चाहिँ त्यहाँ गएर सेलिब्रेसन गऱ्यौँ। त गरेको 4 मन्थ भइसकेको साथीहरू, मैले आफ्नो माइती घर छोडेको पनि 4 महिना भइसकेको छ। हेर्नु साथीहरू, दिन बितेको महिना बितेको थाहै नहुँदो रहेछ नि, यस्तो हुँदो रहेछ है छोरी मान्छेको। के गर्नु, यस्तो आफ्नो आफ्नो जन्म घर त भन्नुपर्छ होइन, जन्म घर पहिला त्यो आफ्नो घर हुन्थ्यो, अहिले त्यो माइती घर भइसक्यो त केही छैन होइन। सो हामीले चाहिँ अब हरेक मन्थ अब वान इयर्स आउनेसम्म चाहिँ हामीले चाहिँ हरेक 1 month, 2 month, 3 month, 4 month अब कन्टिन्यू 12 मन्थसम्म चाहिँ हामी चाहिँ यसरी भिडियोहरू क्याप्चर गरेर, मोमेन्ट क्याप्चर गरेर एउटा मेमोरियल डे बनाउनुपर्छ भनेर चाहिँ सो हामी चाहिँ गर्नु खोज्छौँ। किनभने अब 1 इयर्स पछि चाहिँ हरेक अब एनिभर्सरी त 1 इयर्स 2 इयर्स गरेर मनाइन्छ नि त, 12 मन्थ, 13 मन्थ, 14 मन्थ गरेर त मनाइँदैन। सो अहिले चाहिँ हामीले 12 मन्थसम्म चाहिँ हरेक मन्थ मन्थ चाहिँ क्याप्चर गर्दै जाने। सो त्यसैले पनि आज ड्राई पिकनिक गएको हाम्रो एउटा स्पेसल डेलाई चाहिँ क्याप्चर गर्न अनि रमाइलो नै भयो हेर्न, हजुरहरूले थम्बनेलमा हेर्न सक्नुहुनेछ। सो हजुरहरूले यति बेरसम्म हेरिदिनु भएको हाम्रो vlog, thank you so much. And अब हजुरले हाम्रो यो भिडियो भ्लग हेरिसक्नुभयो भने लाइक, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनु होला। सो आजलाई यति भन्दै अर्को भिडियोमा भेटौँ है साथीहरू। See you, take care, bye.